यत्तिका चाहिँ गरुङ्गा कुराहरू तपाईँका श्रोताहरूका लागि टाठिलो पनि नहोला, फेरि समस्या छ, त्यहाँ पनि भाइरल चाहिन्छ। ए भन्यो भने वाह भन्छन्। अब यस्तो कुरा गऱ्यो भने मनै पर्दैन, मुख मोडिहाल्दा अर्को त भनिदिन्छन्। कस्तो अलिकति बोझिलो भयो कि पत्रकारलाई पनि गाह्रो हुन्छ नि। जीविराएर गृह हुन्छ अब देखायो भनेपछि वाह सुरेन्द्र केसी भन्छन्। त्यस कारण बाबु एकदम गाह्रो छ अहिले त, बसेर बस्के रहेन भाइ हो भन्छ नि हिन्दी सिनेमामा, नरहे बाँस नबजे बाँसुरी ठोकिदिन्छन्। अब गोर्खाको यहाँ हुन्छ नि त, बिस्तारै बुझ्छ उसले। अभागी नेपाली जनता यस्तोमै सतचूर्ण भएर जाने देख्दा मलाई चाहिँ टिठ लाग्छ, हेट टेरीका कस्तो युगमा जन्म लिइएछ, जिउँदो युगका मरेका मान्छे हौँ हामी। न कहिले न्याय पाइन्छ, न कहिले समृद्धि पाइन्छ, न कहिले सुशासन पाइन्छ, न शिक्षा पाइन्छ, न स्वास्थ्य पाइन्छ। खालि के भनिन्छ? लोकतन्त्र। ओढ्ने पनि लोकतन्त्र, ओछ्याउने पनि लोकतन्त्र। अब अहिले बोल्नु बोलिसक्नु छैन, बोल्यो कि पोल्यो छ।
यता हर्क फेरि प्रधानमन्त्री नआएसम्म हाम्रो काम केही हुँदैन भन्छ, हिँड्छन् र पर्चा देखाउँछन्। यो चाहिँ
अब त्यो हर्कवाद हो, हर्कवाद भनेकै त्यही हो। त्यसकारण अहिले नै हर्कवादको ओकालो गर्नु अलिकति हतारो हुन्छ कि भन्ने हाम्रो यहाँ कुरा हो। तर अब जननिर्वाचित हुन्, राष्ट्रिय पार्टीको रूपमा छन्, त्यो जनमतलाई त हामीले इग्नोर गर्नु त मिलेन।
तर बालेन साहबले यसो गइदिँदा हुन्छ नि डाक्टर साहब, कि यो हुँदै जानै पर्दैन प्रधानमन्त्री?
होइन, एकदम जान्नुपर्छ। यसमा चाहिँ कुनै किसिमको अगरमगर हुँदैन।
अनि अब अहिले नयाँ खबर आएर चाहिँ पर्सि गणतन्त्र दिवस पनि नबोल्ने भन्ने खबर आइसक्यो।
अब गणतन्त्र दिवसमा जेसुकै गरून् होइन, गणतन्त्र दिवस भनेको एउटा कार्यक्रम हो, फङ्सन हो। संसद भनेको त त्यसको अभिभावकत्वमा चल्ने संस्था हो। बेलायतमा त राष्ट्रपतिको अभिभाषण चलिरहँदा प्रधानमन्त्री बाहिर भनेदेखि 3 मिनट, त्यसको 3 मिनटपछि he will be deposed. अब यहाँ त जोक जस्तो भयो। अब जो पनि राष्ट्रपति हुने, जो पनि प्रधानमन्त्री हुने, जो पनि मन्त्री हुने, जनताबाट हारे पनि प्रधानमन्त्री हुने, अब यस्तो
अब अहिले त सभामुखले भनेको पनि प्रधानमन्त्री बालेनले मानेनन् भन्ने कुरा आयो नि त। यो चाहिँ राष्ट्रभन्दा बाहिर गयो क्या नीति प्रधानमन्त्रीको भन्ने पनि आकलन गर्छन् डाक्टर साहब,
अनि यसको जवाब त हामीले दिएर हुँदैन, उनीहरूले नै, किनभने आफ्ना व्याख्या छन्। कसैले ठिकै छ त किन जाने, ती भ्रष्टहरूको अनुहार हेर्न किन जाने, काम चाहिएको कि भाषण चाहिएको भन्छन्।
भनिदिन्छन् फेरि।
अब यसमा हामीले होइन भाषण चाहिएको भन्न त के अर्थ छ त्यसको?
त्यो पनि मिल्दैन फेरि।
त्यस कारणले अब यो के हो, कसो हो, सभामुख गएका हुन् होइनन्, रिक्वेस्ट गरेका हुन् होइनन्, के हुन्, उनले त्यहाँ जानुपर्ने सम्बन्धमा भन्नु पऱ्यो रासोपाको के दृष्टिकोण छ त्यो त हामी भन्न सक्दैनौँ, उनीहरूले मात्रै भन्न सक्छन्। हामीले देख्दा त्यो हाउसको लिडर प्रधानमन्त्री भएको हुनाले उनले त्यहाँ अरू कुरा केही भन्नै पर्दैन। तपाईँहरूले मेरो कुरा गर्नुभएको छ, त्यसको लागि म धन्य छु। मलाई अलिकति नयाँ तरिकाले काम गरौँ भन्ने लागिराखेको छ। म घरमा गएर सुतिरहेको छैन, काममै छु, राजकाजमा राज्यको काममै छु। तपाईँहरूले जे मेरो लागि चासो गर्नुभएको छ त्यसको लागि म धन्य छु। तपाईँहरूसँगै छु। तपाईँहरूले उठाउनुभएका सबै प्रश्नहरू म कहाँ पुर्याउने सूत्र मैले यहाँ छोडेको छु। आवश्यक परेको बेला आउनेछु। जय घन्टी भनेको भए त सिद्धिहाल्यो नि। उनी छोटो बोल्छन् भन्ने जमाना थाहा छ, जय घन्टी भन्न थालेका छन् त्यो पनि थाहा छ। अनि यति भन्नमा केले अप्ठ्यारो पार्यो?
यो कर्मचारीको तलब बढ्दाखेरि हजुरको पनि प्रभाव पर्ला, पेन्सनका हिसाबमा धेरैको पर्ला। अनि यसले गर्दा अहिलेदेखि नै महँगीको कुरा आइरहेछ बाहिर। सरकारले के गर्नु छ यो कुरामा? महँगी नियन्त्रण, तलब बढ्ने कुरा, यी कुराहरूले।
अब सामान्यतः अब महँगी नियन्त्रण तलब वृद्धिको तुलनामा महत्त्वपूर्ण हुन्छ। हामीलाई चाहिँ जीवन चलाउन सजिलो होस् चाहिएको त्यो हो। तर समय क्रममा तलब बढ्नुपर्छ भन्ने आकाङ्क्षा पनि त्यहाँ रहेकै हुन्छ। अब ढुकुटी कस्तो छ त्यो अर्थमन्त्रीले भन्ने कुरा हो। 1500 यस्तो बढ्ने हो भने चाहिँ नबढाएकै राम्रो, किनभने त्यसले फेरि महँगीलाई प्रभाव पार्छ। महँगीमा कडाइ गरिदिने, बरु सब्सिडी दिने, रासन पानीको व्यवस्था गरिदिने, त्यो विधि मैले लेख्दा राम्रो हुन्छ। महँगी नियन्त्रण गर्न नसक्ने भने तलब नबढाएकै राम्रो हुन्छ। जहाँसम्म मेरो कुरा छ, मेरो त घटाइदिए पनि फरक पर्दैन, किनभने खुराक घटिरहेछ नि त। यो ज्येष्ठ नागरिक भत्ता वर्गीय आधारमा दिनुपर्छ, यो उमेरको आधारमा दिने होइन, वर्गीय आधारमा।
त्यो छुट्याउन सकिन्छ।
त्यो सजिलै छ त्यसमा, किनभने उसको के छ अहिले सम्पत्ति शुद्धिकरणको कुरा पनि आइरहेछ, कोसँग कति सम्पत्ति छ। सामान्यतया जो माथिल्लो वर्गको मान्छे छ जो सुकुम्बासी के के भन्छन् नि यिनीहरू, बरु त्यो तहलाई फोकस गर्ने, भूमिहीनलाई फोकस गर्ने, न्यून वैतनिक पिउन चौकीदार यस्तो हुन्छ नि, सिपाही यस्तो हुन्छ नि, त्यो परिवारलाई फोकस गर्ने। अब अप्ठ्यारो चुनौती नभइकन त सिपाहीको पिउनको जागिर त खाएको होइन होला कसैले, तिनका आमाहरूलाई बरु थप दिने, हाम्रा आमाहरूलाई नदिँदै नदिने, यो विधिमा गइयो भनेदेखि त्यो सामाजिक न्यायका दृष्टिकोणले पनि उचित हुन्छ। हामीले तर त्यसको लागि हामीले पनि एउटा नैतिक विवेक विकास गर्न थाल्नु पर्यो। होइन सुरेन्द्र केसीको आमा हो भनेदेखि त मिल्दैन भन्ने एउटा के परिपाटी पनि। तर यहाँ चाहिँ कोही पनि समृद्ध मान्छेहरू पनि लाइन लागेर त्यसमा हात थापेको देख्छु क्या म चाहिँ। लजाउनु पर्यो हामीले पनि, खालि सरकारको मात्रै मुख ताक्ने, उसलाई मात्रै चाहिँ घानमा पार्ने यो पनि होइन भनिरहेछन् मान्छेले। सरकार मात्रै सुध्रेर हुँदैन, राजनीतिक दलहरू मात्रै, नेता मात्रै सुध्रेर हुँदैन, हामीमा पनि अलिकति भन्दैछ नि त। त्यो चाहिँ उनीहरूले बुझेअनुसार भनेको हो। त्यो त्यसको वास्तविकता चाहिँ के हो भने हामीमा नागरिक चेतना छैन, अहिले पनि नागरिक चेतना छैन नि त। नेपालीहरू रैतीबाट बल्ल जनता भएका छन्, यिनीहरू नागरिक त भएकै छैनन् नि त। जो नागरिकै होइन उसले नागरिक कर्तव्य त बुझ्नै सक्दैन नि। नत्र भने जसरी चाहिँ सहर सफा गर्ने, सुकुम्बासीलाई व्यवस्थित गर्ने, प्रशासन व्यवस्थालाई चुस्त दुरुस्त बनाउने जुन नयाँ सरकारले हेतु लिएको छ त्यसलाई त होइन भन्ने त केही पनि आधार छैन नि। तर त्यसमा पनि चाहिँ गोल मटोल हुकुमवासीको नाममा छँदाछँदैको घर चाहिँ बुझ्दै नबुझिकन धक्का दिने, डोजर लगाइदिने, त त्यो घर त नगरपालिकाको कन्सेन्टमा बनेको हो नि त।
प्रायः जुनसुकै घरहरू
जुनसुकै घर हो नगरपालिकाको कन्सेन्ट बिना त्यो बनेकै छैन।
कस्ता हो, तराईतिर जम्मै बजार भन्छन्, किन बनेको त्यत्र बजार?
काहीँ पनि अब
अहिले यहाँ बने भन्छन्, के हेरेर बस्छ त्यो ओडाले?
बास त्यो के के जाति यो गाविस साविसमा नक्सा पासको सिस्टमै थिएन क्यार, ठोकिदियो उसले। नगर क्षेत्रमा यस्तो सिस्टम थियो भने घुसपेसबाट काम चलायो। अब पानतले घर बन्यो, त्यही इन्द्र चामलिङको भनौँ न, त्यहाँ चाहिँ आफ्नै थियो चारना जग्गा, त्यसलाई उसले अलिकति अर्को दुवाना चाहिँ कम्पाउन्डभित्र पारेको भन्ने कुरा छ। यो हुकुमवासी हो, ठोक्की ठोक ठोक्की ठोक भनेर अब उसको त अपूरणीय चाहिँ नागरिक प्रतिष्ठा खसबजी, त्यो त कहिले पनि परिपूर्ण हुन सक्दैन नि। अब लोकतन्त्रमा नागरिकको हुर्मत लिन कहाँ पाइन्छ? जस्तो थुनछेक होइन, यी चाहिँ उद्योगी व्यवसायीहरूलाई, अब उद्योगी व्यवसायी भन्ने बित्तिकै चोरै हुन्छ भन्ने एउटा भाष्य खडा गरिदिएका छन्।
त्यो देखियो है अहिले पैसा अलिक बढी हुने मान्छे चाहिँ
चोरै हो, यो भ्रष्टै हो, कर चली नै यसले गर्छ भन्ने एउटा भाष्य नै बनाइदिए। यसरी हुँदैन नि त। उसले त्यसो गरेछ भने पोख्ता प्रमाणको भइसकेपछि मात्रै उसलाई घ्याप्पै बनाउने हो, र घ्याप्पै बनाएपछि बनाएको बनाइ पार्ने हो फेरि। तर छोएर ए यस्तो त होइन रहेछ भनेर, जस्तो अहिले मिनबहादुर भन्ने चोर हो इत्यादि हो भन्थे, सबै जलाएर उसको 20-25 अरब चाहिँ जलाइदिए। अब 71 करोडको बाल अस्पताल बनाइदिए, त्यसको पनि त हिसाब हुनु पऱ्यो नि।
हो दिइरहेको छ अहिले।
किन चाहिँ एमालेलाई, किन चाहिँ एमालेलाई भने, एमाले आफै पनि त दुश्मन पार्टी त होइन नि, ओलीसँग द्वन्द्व होला मैले माने, तर एमालेलाई दिनै नहुने भन्ने कुरा त ज्ञानी दानवीर थियो होला, लेनदेन गर्यो होला मैले माने, कहाँ कहाँ लेनदेन गर्यो खोजनीति गरे भइगयो नि त। तर त्यसको प्रतिक्रिया स्वरूप उसको संरचनामै गएर आगो लगाइदिने त कसरी क्रान्ति भएर। तर अब उनीहरूले नै सन्च मानिरहेछन्। अब यो हामी चन्द्रागिरी केवल कारको यो इत्यादि भयो भनेर भन्थ्यौँ, उसको पनि जलाएर खाक बनाइदिएको, भित्र त त्यही मान्छे पो रासोपा रहेछ। अब भो भनेपछि हामी त उही मिया बिबी राजी है त क्या करेगा काजी भन्ने एउटा चित्रबहादुर दाईको उखान छ क्या। अद्भुत जाति हो क्या नेपाली, भर गर्न सकिँदैन क्या यसको।